नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ समसामयिक विषयवस्तु जुन पछिल्लो समय घटेका छन् र लोकसेवाको तयारी गरेर बसिरहनुभएका तपाईलाई परीक्षामा सोध्छ र यो आउँछ जस्तो लागेका 20वटा महत्त्वपूर्ण प्रश्नहरूको यो वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भएका छौँ। आजको भिडियोमा भने विशेष समसामयिक खण्डहरू छन् जुन अब आउँदै गरेको परीक्षाको लागि निकै महत्त्वपूर्ण छन्। हामीले योभन्दा अघिल्ला भिडियोहरूमा पनि समसामयिकहरू प्रस्तुत गरिसकेका छौँ। त्योभन्दा बाहेकको पछिल्लो समय थप भएका विभिन्न शीर्षक, विभिन्न कार्यक्रम र विभिन्न घटनासँग सम्बन्धित भएका सम्पूर्णको जानकारी आजको भिडियोमा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। लागौँ भिडियोतर्फ। भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने। अब सन् 2024 का कुराहरू त हामीले गरिसकेका छौँ, अब 2025 मा के भयो भनेर हेर्नुपर्ने भयो। हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ त? 101औं स्थानमा रहेको छ हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा। यो निकै महत्त्वपूर्ण प्रश्न पनि छ हेन्ली पासपोर्टको कुरा, हैन? कति देशमा भिजा फ्री भन्ने खालका प्रश्नहरू र कति देशमा चाहिँ पासपोर्ट लागू हुन्छ भन्ने कुराहरू हेन्ली पासपोर्टले यो इन्डेक्सले चाहिँ डिटरमाइन गर्छ। हेरौँ, हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार शीर्ष मुलुकमा सिङ्गापुर रहेको छ, जसको भिजा फ्री पहुँच गन्तव्य 195 रहेको छ भने 2 नम्बरमा जापान रहेको छ जसको 193 रहेको छ। हामीले हेर्न पनि सक्छौँ 193 चाहिँ जापानको छ भने सिङ्गापुरको 195 छ, फिनल्यान्डको 192 रहेको छ भने फ्रान्स 191, त्यस्तै जर्मनी 191, इटली, दक्षिण कोरिया, स्पेन, अस्ट्रेलिया 191 यी शीर्ष 4 स्थानमा रहेका छन्। तपाईँले क्रमशः हेर्न सक्नुहुन्छ। र त्यस्तै 5 नम्बरमा रहेका स्थानहरूमा 190 भिसा फ्री पहुँच गन्तव्य भएका राष्ट्रहरू छन्, जसमा Denmark, Ireland, Luxembourg, Netherland, Norway, Sweden र बेल्जियम रहेका छन्। यी क्रमशः पाँचौं शीर्ष मुलुकहरूमा परेका राष्ट्रहरू हुन्। सुरुमा सिङ्गापुर, 2मा जापान, 3मा फिनल्यान्ड, 4मा फ्रान्स, जर्मनी, इटली, दक्षिण कोरिया, स्पेन, अस्ट्रेलिया र 5मा चाहिँ Denmark, Ireland, Luxembourg, Netherland, Norway, Sweden र बेल्जियम रहेका छन्। अब यसरी हेर्दा 4 र 5 को धेरै सङ्ख्या देखिन्छ, त्यसकारण तपाईँले क्रमशः 1 2 3 4 हेरिदिनु भयो भने सिङ्गापुर, जापान, फिनल्यान्ड र फ्रान्स, सिङ्गापुर, जापान, फिनल्यान्ड र फ्रान्स यति राष्ट्रहरू चाहिँ टप 4 मा पर्न सफल रहेका छन् भने हामीले ख्याल गर्नु पर्यो 2025 मा नेपाल कतिौँ स्थानमा हो भन्ने कुरामा चाहिँ 101औं स्थानमा नेपाल परेको छ। त्यस्तै प्रश्न 2 रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको? नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको छ त? विक्रम सम्वत 2081 साल पुस 18 गते भएको छ। प्रश्न 3 रहेको छ, सन् 2024 मा नेपाल भ्रमण गर्ने पर्यटक संख्या कति प्रतिशतले वृद्धि भएको छ? यो निकै महत्त्वपूर्ण प्रश्न छ। पर्यटकसँग आउने पछिल्लो डाटाहरूसँग सन् 2024 मा नेपाल भ्रमण गर्ने पर्यटकको संख्या कति प्रतिशतले वृद्धि भएको छ त? 13% वृद्धि भएको छ। ख्याल गर्नुहोला। हामीले हेर्न सक्छौँ पहिलोमा भारत परेको छ। भारतबाट 3,17,772 जना पर्यटक नेपाल आएका छन्, 3,17,772 जना। त्यस्तै दोस्रोमा अमेरिका रहेको छ 1,11,216 जना, तेस्रोमा चीन रहेको छ 1,01,879 जना र चौथोमा बेलायत रहेको छ जसबाट 57,554 जना चाहिँ पर्यटक नेपाल आएका छन्। चीन अघिल्लो सन् 2023 मा अन्य मुलुकमा पर्थ्यो भ्रमण आउनेमा भने यसपटक तेस्रो स्थानमा परेको छ चीन। क्रमशः हेर्दा भारत, अमेरिका, चीन र बेलायत नेपाल भ्रमण गर्ने पर्यटकको सङ्ख्यामा क्रमशः चौथो स्थानमा रहेका छन् र वृद्धि चाहिँ 13% वृद्धि भएको छ। प्रश्न 4 रहेको छ, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ त? साउदी अरेबियामा हुने भएको छ। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना साउदी अरेबियामा हुने भएको छ। ख्याल गर्नुहोला, सन् 2026 को विश्वकप आयोजक राष्ट्रहरूमा अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा गर्ने भएका छन् भने सन् 2030 को विश्वकप आयोजक राष्ट्रहरूमा 3 महादेशका 6 राष्ट्रहरू, युरोपबाट स्पेन र पोर्चुगल, अफ्रिकाबाट मोरक्को, दक्षिण अमेरिकाबाट अर्जेन्टिना, उरुग्वे र पाराग्वे रहेका छन्। सन् 2030 मा फिफा विश्वकप फुटबलको आयोजना गरेको 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अमेरिकाका 3 राष्ट्रमा पनि खेल आयोजना गरिने भएको हो। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिता आयोजना कहाँ हुँदैछ त? ख्याल गर्नुहोला, यो हुँदैछ कहाँ? साउदी अरेबियामा हुँदैछ। यसको सही उत्तर हुन्छ साउदी अरेबिया। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना साउदी अरेबियामा हुँदैछ। प्रश्न 5 रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यो निकै तात्तातो प्रश्न पनि हो र पछिल्लो समय नेपाल सरकारले घोषणा गरेर सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाउने घोषणा गरेको हो। यसकारण पनि यो समसामयिक खण्डमा महत्त्वपूर्णभित्र पर्छ। माघ 14 गतेलाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने घोषणा गरेको छ। विक्रम सम्वत 2081 साल पुस 16 को मन्त्री परिषदको बैठकको निर्णयले माघ 14 गतेलाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने घोषणा गरेको हो र सोही अनुसार माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस यसपटक मनाइसकिएको पनि छ। प्रश्न 6 रहेको छ, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? हामीले सुन्दै आइरहेका हौँ राष्ट्रिय परिचय पत्र हैन, राष्ट्रिय परिचय पत्रको यति धेरै कुराहरू भए, स्थानीय तहले वितरण गर्नेदेखि लिएर गएर वृद्ध भत्ता पाउनेसम्म राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने खालका शीर्षकहरूमा समाचार सुन्यौँ र यसले तातो बहस पनि सिर्जना गर्यो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था है, राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो त? विक्रम सम्वत 2081 साल माघ 1 गतेबाट गरेको हो। यो निकै पनि महत्त्वपूर्ण प्रश्नभित्र पर्दछ। केन्द्रीय बैंकले 2081 साल पुस 25 मा निर्देशन जारी गर्दै माघ 1 गतेदेखि बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको हो। केन्द्रीय बैंकले 2081 साल पुस 25 मा निर्देशन जारी गर्यो। कहिले जारी गर्यो त? 2081 सालको पुस 25 मा निर्देशन जारी गर्यो र भन्यो कि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था गर्नु पर्यो भनेर 2081 साल माघ 1 गतेदेखि यो निर्णय लागू भएको छ। प्रश्न 7 रहेको छ, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? यो प्रश्न पछिल्लो समय सोधिराखेको प्रश्न पनि छ। यो सङ्घीय पाँचौं तह इन्जिनियरिङ सिभिल इन्जिनियरको प्रश्नमा परेको पनि थियो। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो नभनिकन ब्रिक्सको नयाँ सदस्यको रूपमा कुन राष्ट्र प्रवेश गरेको हो भनेर तलका मध्येबाट अप्सन दिएको थियो र त्यहाँ इन्डोनेसिया पनि थियो। अब हामीले चाहिँ ख्याल गर्नु पर्यो ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो त भनेर सन् 2025 जनवरीमा प्रवेश गरेको हो। यो एक्ज्याक्ट मिति नभएको हुनाले तपाईँले यसलाई उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूहमा ब्रिक्स चाहिँ थपिएको हो। अब ब्रिक्स चाहिँ 11औं सदस्य राष्ट्रको रूपमा आएको छ इन्डोनेसिया, यो ख्याल दिएर अध्ययन गर्नुहोला। इन्डोनेसियाले सन् 2023 को जोहनबर्ग शिखर सम्मेलनमा सदस्यका लागि प्रस्ताव दायर गरेको थियो र ब्रिक्सको अध्यक्षतामा गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरी जनाएको छ। त्यसकारण सन् 2025 जनवरी 1बाट ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसिया प्रवेश गरेको हो भन्न सक्ने स्थिति आयो है त। प्रश्न 8मा जाउँ। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगासे स्थित डिग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? चीनको स्वशासित क्षेत्र तिब्बतको सिगासे स्थित डिग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो त? सन् 2025 जनवरी 7 तारिकको दिनमा गएको हो। 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा कति त 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका थिए। ख्याल गर्नुहोला, 6.8 म्याग्निच्युड भने पनि यो लगभग 7 हुन आउँछ। यसकारण यसलाई सम्झने भनेको 7 म्याग्निच्युडको भूकम्प जनवरी 7 मै गएको भनेर सम्झनु भयो भने निकै फलदायी हुनेछ। चीनको शाश्वत क्षेत्र तिब्बतको सिगासे डिग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प जनवरी 7 मा गएको थियो। 7 रेक्टर स्केलको भूकम्प जनवरी 7 चीनको स्वशासित क्षेत्र तिब्बतको सिगासे स्थित डिग्री काउन्टी अन्तर्गतको सोगो सहरमा केन्द्र बनाई गएको, ख्याल गर्नुहोला। दशौं राष्ट्रिय योग दिवस 2081 को नारा के रहेको थियो? हामीले मनायौं जुन राष्ट्रिय योग दिवस, दशौं योग दिवस हो यो राष्ट्रिय योग दिवस 2081। यसको नारा चाहिँ के रहेको थियो त? स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको थियो। यो प्रश्न पनि निकै महत्त्वपूर्ण प्रश्न हो। दशौं राष्ट्रिय योग दिवस 2081 को नारा के रहेको थियो भनेर तपाईलाई सोध्न पनि सक्छ, अथवा हामीले मनाइएको योग दिवसको नारा के हो भनेर सोध्यो भने पनि स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ। प्रश्न 10 रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन् त? मिङमा जी शेर्पा हुन्। उनले विश्वका 8000 भन्दा माथिका 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राखेका छन् मिङमा जी शेर्पा। तपाईलाई यो प्रश्न 10 ख्याल गर्दै गर्दा अर्को पनि जानकारी गराउँ। पछिल्लो समय हामीले कामीरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण गर्नुभयो भनेर पढ्दै आएका थियौँ भने कामीरिता शेर्पाले हालसालै 31औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। यो पनि निकै महत्त्वपूर्ण समसामयिक भित्र पर्न आउँछ। कामीरिता शेर्पाले सगरमाथा आरोहण गरेर फर्किए पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै सगरमाथामा देखिएका लास देख्दा मलाई चाहिँ निकै नै भावुक बनायो र एकदम उदासीनता छायो भनेर पनि भन्नुभएको थियो। कामीरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ भने यो प्रश्न भने हो, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही मिङमा जी शेर्पा हुनुहुन्छ। मिङमा जी शेर्पा है त। दोलखाको रोल्पाली मिङमाले 7वटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। उनले हाल विक्रम सम्वत 2081 पुससम्म विश्वका 20 हिमाल 42 पटक चढिसकेका छन्। तीमध्ये 30 पटक बिना अक्सिजन र अक्सिजन सहित 12 पटक हिमाल आरोहण गरेका छन्। निकै नै ठुलो कीर्तिमानी रहेछ। विश्वका 20 हिमाल 42 पटक, ख्याल गर्नु है त, विश्वका 20 हिमाल 42 पटक चढिसकेका छन्। त्यस्तै 30 पटक चाहिँ बिना अक्सिजन र 12 पटक चाहिँ अक्सिजन सहित चढेका छन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने व्यक्ति मिङमा जी शेर्पा हुनुहुन्छ। भूकम्प सुरक्षा दिवस 2081 को नारा के रहेको थियो? भूकम्प सुरक्षा दिवस 2081 को नारा के रहेको थियो? भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ भनेर रहेको थियो। अघि हामीले राष्ट्रिय योग दिवस माघ 1 गतेका कुराकानी गरेका थियौँ भने अब भूकम्प सुरक्षा दिवस हामीले माघ 2 गते मनाउने गर्छौँ। यो एकदमै रिलेटेड प्रश्न पनि हो है, ख्याल दिएर अध्ययन गर्नुहोला। अहिले मैले मिति पनि नभनिकन आएको छु। राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ भने राष्ट्रिय भूकम्प सुरक्षा दिवस चाहिँ माघ 2 गते मनाइन्छ। अहिले 10औं राष्ट्रिय योग दिवसका कुराकानी गरेका थियौँ भने भूकम्प सुरक्षा दिवस 2081 को नारा चाहिँ भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ भन्ने रहेको। प्रश्न 12 रहेको छ, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा परेको छ त? 9औं नम्बरमा परेको छ। अब यसो त यसलाई हामीले यसरी रिलेटेड पनि बनाउन सक्छौँ कि विश्वमा चर्चित पत्रिका न्युयोर्क टाइम्सले दिएकोमा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा लुम्बिनी 9औं स्थानमा। अब यो 9लाई कसरी रिलेटेड गर्ने त भन्दा विष्णुको 9औं अवतारको रूपमा हामीले कसलाई चिन्छौँ त? गौतम बुद्धलाई चिन्छौँ। विष्णुको 9औं अवतारको रूपमा गौतम बुद्धलाई चिन्छौँ। यसपटक the New York टाइम्सले पनि गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई घुम्नुपर्ने सूचीको 9औं स्थानमा राखेको छ भनेर सम्झन सक्ने भयौँ है। त्यस्तै प्रश्न 13 रहेको छ, सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुला राखी framework for belt and road cooperation, हामी यसलाई BRI भन्छौँ, मा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? निकै महत्त्वपूर्ण प्रश्न छ। सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुला राखी framework for belt and road कोअपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2081 साल मङ्सिर 19 गते। यो नेपाली मिति पनि ख्याल गर्नुहोला र अङ्ग्रेजी मिति पनि ख्याल गर्नुहोला। सन् 2024 डिसेम्बर 4 को दिनमा भएको छ। निकै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न 14 पनि राखौँ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? अघि हामीले कहिले निर्णय भयो भनेर भनेका थियौँ। अब यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेर सोधेको प्रश्न हो। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस माघ 14 गते मनाइन्छ। विक्रम सम्वत 2081 साल पुस 16 को मन्त्रीपरिषदको निर्णयले माघ 14 गतेलाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने घोषणा गरेको हो। प्रश्न 15 रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरी निर्णय कहिले गरेका हुन्? निकै महत्त्वपूर्ण प्रश्न पनि हो, यो सोध्न पनि सक्छ, ख्याल दिनुहोला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विषयमा विविध कुराहरू पनि भइसकेका छन्। एमसिसी परियोजना त ठप्पै पनि बनाइसक्नुभयो उहाँले नेपालको लागि, होइन? त्यस्तै अन्य कुराहरू USAID पनि बन्द भयो। यसकारण यो विषय पनि अलिक चर्चामा रहेको छ कि अमेरिकी राष्ट्रपतिले जुन दिन शपथ ग्रहण गर्नुभयो जनवरी 20मा, सोही दिन नै विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय गर्नुभएको छ। सन् 2025 जनवरी 20मा। निकै पनि महत्त्वपूर्ण प्रश्न हो। प्रश्न 16 रहेको छ, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ भन्ने प्रश्न छ। नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ त? 461वटा हिमाल आरोहणको लागि खुल्ला गरेको छ। निकै महत्त्वपूर्ण प्रश्न। नेपालले 8000 मिटरभन्दा अग्ला 8 हिमाल सहित, 8 हिमाल सहित हो है, फेरि 8 हिमाल सहित कतिवटा हिमाल आरोहणको लागि खुल्ला गरेको छ त? 461वटा हिमाल आरोहण गर्न पाइने भएको छ। यो पछिल्लो डाटा हो। प्रश्न 17 रहेको छ, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषद UNHRC अलग हुने घोषणा कहिले गरेको हो? इजरायलले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषद UNHRC अलग हुने घोषणा कहिले गरेको हो त? सन् 2025 फेब्रुअरी 6 का दिन गरेको हो। त्यस्तै प्रश्न 18 रहेको छ, ICC under 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? प्रश्न 18, ICC U19 महिला T20 विश्वकपको उपाधि कसले जितेको हो त? यो निकै पनि प्रश्न महत्त्वपूर्ण र सोधिसकेको प्रश्न हो। यो चाहिँ भारतले जितेको हो। अब यो सँगसँगै हामीले पछिल्लो समय खोखो खेल पनि भयो भारतमा हैन, पहिलोपटक विश्वस्तरीय खोखो खेल भयो। त्यसमा चाहिँ भारत प्रथम र नेपाल द्वितीय भयो। पुरुषमा पनि भारत प्रथम, महिलामा पनि भारत प्रथम र नेपाल चाहिँ द्वितीय स्थान हासिल गर्यो खोखो। यो सोध्यो भने खोखो खेलसँग पनि रिलेटेड राख्यौँ। र ICC under 19 महिला T20 विश्वकपको उपाधि चाहिँ भारतले जितेको छ। प्रश्न 19 रहेको छ, बानेरा फाउन्डेसनले बानेरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? बानेरा फाउन्डेसनले बानेरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो त? प्राध्यापक रामकुमार पाण्डेलाई प्रदान गरेको छ। बानेरा फाउन्डेसनले बानेरा प्रज्ञा पुरस्कार 2081 प्राध्यापक रामकुमार पाण्डेलाई प्रदान गरेको हो। यो निकै महत्त्वपूर्ण प्रश्न छ, ख्याल दिनुहोला। प्रश्न 17, इजरायलले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषद UNHRC सन् 2025 फेब्रुअरी 6 मा अलग हुने घोषणा गर्यो। सन् 2025 फेब्रुअरी 6 मा हैन। अनि त्यस्तै ICC under 19 महिला T20 विश्वकपको उपाधि भारतले जित्यो। है मैले भने खोखो खेल पनि भारतले जितेको छ भने नेपाल द्वितीय स्थान भएको छ पुरुष महिला दुवैमा। अनि बानेरा फाउन्डेसनले बानेरा प्रज्ञा पुरस्कार 2081 प्राध्यापक डाक्टर रामकुमार पाण्डेलाई वितरण गरेको छ। यो निकै महत्त्वपूर्ण प्रश्नहरू हुन्, ख्याल दिएर अध्ययन गर्नुहोला। त्यस्तै प्रश्न 20 रहेको छ, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? निकै महत्त्वपूर्ण प्रश्न। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो त? यो विक्रम सम्वत 2081 साल फागुन 9 गते अर्थात् सन् 2025 फेब्रुअरी 21 को दिन परेको छ। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको छ। यसले नेपालको अर्थतन्त्र कस्तो अवस्थामा रहेको छ भन्ने कुराको वित्तीय जानकारी प्रस्तुत गरेको छ र भ्रष्टाचारजन्य गतिविधिहरू नेपालमा भइराखेका छन् भनेर औँल्याइराखेको छ। यसकारण फाइनेन्सियल एक्सन टास्क फोर्सको यो ग्रे लिस्टमा परे सँगसँगै अन्तर्राष्ट्रिय अनुदानहरू र अन्तर्राष्ट्रिय वित्तीय हस्तान्तरणहरू कम हुने अथवा कम हुँदै जाने, जोखिम बढ्दै जाने भनेर सरकारले पनि औँलाएको थियो र यसको विरुद्धमा सरकारले यस्तो नहुन सक्छ भनेर पनि स्पष्टीकरण त पारेको थियो। तर अन्तर्राष्ट्रिय रूपमा भइराखेका गतिविधिहरूले नेपालको गतिविधिलाई नै प्रभाव पार्ने हुन्छ र यो यसपटक पनि FATF को ग्रे लिस्टमा परेको छ नेपाल। विक्रम सम्वत 2081 सालको फागुन 9 गते अर्थात् सन् 2025 को फेब्रुअरी 21 मा है त। हुन्छ, आजको लागि भने यो 20वटा प्रश्नहरू समसामयिक खण्डबाट बिदा हुनुपर्ने बेला आएको छ। अन्य भिडियो जुन हामीले अपलोड गरिसकेका छौँ तपाईलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा चाहिँ सल्लाह सुझाव पक्कै दिनुहोला। अनि यो समसामयिक विषयवस्तु हामीले अघिल्लो पटक पनि प्रस्तुत गरिराखेका छौँ, त्योभन्दा फरक प्रश्नहरू रहेका र समसामयिक खण्ड आउँछ नै भन्ने लागेका प्रश्नहरू मैले तपाईलाई यहाँ प्रस्तुत गरेको छु। कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला भन्दै आजको यो भिडियो सेसनबाट हामी सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिट बिदा चाहन्छ। तपाईको अध्ययन विशेष बनोस्, शुभकामना, नमस्कार।